के भएछ गाडीलाई, के भएछ बसलाई? बाइक भएको फाइदा गाजर, बाइक भएको फाइदा चाहिँ यो चाहिँ हुन्छ है फेरि। आमामा, अब यो कति टाइम लाग्छ गाजर नबन्दासम्म। ओए ओए खोलाबाटै बाटो कहाँ छ बाटो यार, ओए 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 यार, खाल्डो कता हो, हिलो कता हो, बाटो कता हो थाहै छैन, खोलामा हिँड्ने जस्तो फिल भइरहेछ। त्यही भएर त फेरि मुजीलाई झ्याम्किँदै भनेको सबले हाम्रो ठुल्दालाई भकुर्नु भर्खरै नि धप्पी हानेको कारण चाहिँ यस्तो यस्तै भएर क्या। नेताहरूलाई त उच्च सम्मानको साथ माथि भन्न चाहन्छ होइन। यस्तो पानी परिरहेको छ तर कुनै कुनै ठाउँमा मजाले काम गरिरहेको छ कि। गुड मर्निङ एभ्री बडी गाइज, म चाहिँ फेरि पनि 428 किलोमिटर पार हान्दैछु। यहाँबाट non stop Kathmandu, Dang to Kathmandu जाँदैछु गाइजहरू। म आएको लगभग लगभग 10 दिन भइसक्यो, 10 दिनपछि रिटर्न ब्याक हुँदैछु गाइजहरू। यो चाहिँ भाइरल शिव डाँडा हो। म चाहिँ शिव डाँडामा सही एक्लै एक्लै हिँडिरहेको छु, टक्क देखिरहेको छु नि, दामी देखिरहेको छु नि त नआएको यार। आमामा मेरो बाइकको हालत यस्तो भइसक्यो अहिले नै, टक्क एक्स्ट्रा हेलमेट पनि हालिरहेको छु, सामान त दामी तरिकाले बाँधिरहेको छु नि त मैले फेरि होइन, यस्तो रेनकोटमा हिँडिरहेको छु। सही छ सही छ। अब नन स्टप जाने कुरो चाहिँ पानी परेको परेको गरिरहेको छ कि, पानी लास्ट डिस्टर्ब गर्ने भएछ। सही छ सही छ सही छ सही छ। ओ my God, पानीले बाटो नै देख्न सकिरहेको छैन, यस्तो डेन्जर पानी पर्यो। ओ my God, Kathmandu आज गइपुग्ने जस्तो छ हो। तर जसरी भए काठमाडौँ चाहिँ पुग्ने नै हो। राज के भन्छ होइन। एक्लै एक्लै आमामा गाडी पनि खासै भेट्दैन अरे, बाइकलाई फेरि पुरै गरौँ। के साह्रो चोट लगाएको यार पानीले। ओ my God, के चोट लागिरहेको यार, डेन्जर परेको हजुर पानी, डेन्जर। ओ my God यार, बल्ल पानी फाट्यो गाजहरू, बल्ल पानी फाट्यो। रोकेर यसो हानियो होइन, एक बाइकले जे होस् अहिलेसम्म साथ दिइरहेको छ। बेला बेला स्टार्ट बन्द त भइरहेको छ झ्याप्प झ्याप्प, त्यही पनि चलिरहेको छ, चलोस्, केही छैन होइन, अब धेरै छैन, बिचबिचमा पुगिसकेको छु होइन। ओ my God, अब चाहिँ नन स्टप हिँड्नुपर्छ, नन स्टप। आज एक्लै एक्लै हिँडिरहेको क्या, एक्लै एक्लै हिँड्दा बिन्दास, म त एक्लै हिँडिदिन्छु क्या, जोक चल्यो होइन। दाम चाहिँ एक्जिट भइसक्यो गाइजहरू होइन, दाम चाहिँ एक्जिट भइसक्यो। ल नाइटमा सरले नि डेन्जर टपिरहेको छ आज चाहिँ होइन, मैले कुदाउन पाएको छैन नि त, हाम्रो यस्तो हिर्केर आउँछ यार। ओ my God, engine बनाएको बाइक हो नि त, त्यही भएर बिस्तारै गइरहेको छु कि म चाहिँ होइन, नत्र अहिले म बुटोल क्रस भइसक्यो होइन। ओ my God, चिसो भयो चिसो, पानी पनि डेन्जर पर्दैछ। ओहो पानी पर्दैछ, राइड हान्दैछु बिन्दास। बाटो पनि कस्तो हिँड्दैछ त्यो मान्छे। माथिको पुल भाँचिएर हामी चाहिँ तलतिर आएको गाईहरू माथि पुल भाँचिरहेको रहेछ, त्यो भएर अब यता तलतिरको बाटो आएको हो। हेरौँ यताबाट कता जान्छ थाहा नै छैन यार, एकदम बेकार बाटो आइसक्यो। अब यो बाटोमा लास्टै झुड छ क्या, झुड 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 है यस्तो। ओ my God, bike पनि वारिपारी गर्छ यार, खाल्डो कता हो, हिलो कता हो, बाटो कता हो थाहै छैन, खोलामा हिँड्ने जस्तो फिल भइरहेछ। त्यही भएर त फेरि मुजीलाई झ्याम्किँदै भनेको सबले हाम्रो ठुल्दालाई भकुर्नु भर्खरै नि धप्पी हानेको कारण चाहिँ यस्तो यस्तै भएर क्या होइन। बाटो अब बनाउँदै नबनाइदिने, अनि त्यसपछि घरमा ल्याएर एकदम अन्डरग्राउन्डमा पैसा थुपार्ने, अनि गोद्दैन नि त केटाहरूले, अनि हान्दैन नि त धोबी होइन। बड्डा बड्डा बुढाबुढीलाई नै धप्पी भेटेछ नि त, यही बाटो सम्झिँदै हान्दै गरे जस्तो छ जिएमजी केटाहरूले होइन। केपीले हान्नु पर्ने केपी त्यति बसेछ कि यार होइन। म पर्खिँदा पनि खेल्न पर्ने यो है। पौडी पौडी खेल्ने ठाउँ रहेछ कि। आऊ आऊ ल ल बग्ने अनि रोडमा बग्ने भइहाल्यो होइन। आमामा बाटो कहिले बन्छ यार? सबभन्दा डेन्जर इज्जत चाहिँ यो बाटो बनाउनेहरूलाई गर्नुपर्छ क्या, उच्च सम्मान गर्नुपर्छ। मामूली नेताहरूलाई त उच्च सम्मानको साथ माचिस भन्न चाहन्छ होइन। यस्तो पानी परिरहेको छ तर कुनै कुनै ठाउँमा मजाले काम गरिरहेको छ क्या यार। आम्मामा लास्ट स्ट्रगल गरिरहेको छ यार। राइट, मामफुली बाटो हेर न, मामफुली नेताहरू ल्याएर लम्बा लम्बा गाडी ठाउँ एक्लै एक्लै छु यार। खै त गाडीहरू पनि भेटिँदैन, बाइकहरू पनि भेटिँदैन। बाइकवाला त म सिङ्गल ओन्ली वान पिस हो क्या यार, कोही पनि छैन नि त। ओए ओए खोलाबाटै बाटो कहाँ छ बाटो यार। ओए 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 छ्या, कता हालौँ कता हालौँ भन्ने हुन्छ कि यार। गिट्टीले गर्दा भनेको ठाउँमा हाल्न सकिँदैन त्यसैमाथि यार। खोलै बगिरहेको छ आम्मामा, यस्तो छ अनि काम गर्न नि गाह्रो के है। ला जाम जाम गाइस जाम, ए ट्याक्सीले कारले तानेन नि त्यसो जाम भइहाल्यो है। त्यस्तै भएर हो क्या जाम हुने त। आमामा अब यो कति टाइम जाम हुने गाडीले नबन्दासम्म। कहाँ यस्तो सानो गाडीले तान्छ त यार है। यत्तिकै जाम हुन्छ त गाडीहरू, अनि यत्तिकै जाम हुन्छ क्या आमामा। एउटा गाडीले गर्दा यत्रो गाडी जाममा बसेको अरे यार। आमामा के भएछ बस ल। बाइक भएको फाइदा यो गाडीहरू, बाइक भएको फाइदा चाहिँ यो चाहिँ हुन्छ है फेरि। लामै जाम बस्नु पर्ने, हामी चाहिँ निक्लिहाल्यो नि त अब ढुक्कले। Oh my god, oh my god, हिल्दै हिल्दै गाइजहरू, ओहो लास्ट बाटो के यार, डेन्जर छ बाटो यार। छ्या छ्या लास्टै हिलो छ भनेको यार त्यो बाटो पनि के हो यस्तो। ओहो बन्दैछ बाटो, बन्दैछ बिस्तारै, यो पनि बन्छ होला सायद छिट्टै नै। आमामा जाम नपरोस् अब त्यस्तै हो होइन। कस्तो मजा आउँछ यार। यो मुला पानी पनि कति आएको भनेको यार, कति आएको छ्या। लास्टै झ्याउ बनाइसक्यो पानी गाइजहरू है। एक्लै एक्लै राइड हानिरहेको छु तर पनि बाइकले यता साथ दिइरहेको छ है। यही नै ठुलो कुरो हो, यही नै खुसीको कुरो हो। घटाघट चलिरहेको छ, तानिरहेको छ अहिले त मलाई त होइन। स्लो मोसनमा गइरहेको छु। लागिसक्यो अहिले त बवाल घाम लागिरहेको छ यार, तातो फिल भयो यार। आमामा यस्तो भिजायो नि, नमिठो भिजायो क्या आज पानीले। ठिक छ, केही छैन, रमाइलो भयो। एक्लै एक्लै टुर हान्दा नि इन्जोय हुँदो रहेछ भन्ने बुझियो होइन। लास्ट औडा भइरहेको छ कि बाइक लास्टै डेन्जर भइसक्यो यार। Oh my God, क्या दामी हरियाली, माथितिर पहाड, तलतिर त्रिशुली नदी, सलल बिचमा रोड। Oh my God, पनि लङ टुर लङ राइड लाभे। अब चाहिँ सरर गएर म त एक्लै एक्लै बिन्दास टुरमा होइन, यस्तो दामी हरियाली के जता हेऱ्यो त्यतै रमाइलो क्या आजभोलि त। आम्मामा है, के पो त लाग्यो यार। दामी दामी झरनाहरू यार, सानो सानो झरनाहरू छन् त यता जता हेऱ्यो त्यतै रमाइलो के यार। पहाडतिर त यार रमणीय एकदम ब्युटिफुल ब्युटिफुल ब्युटिफुल। त्रिशुली नदी हरियो हुन्छ अरू टाइममा, अहिले चाहिँ धमिलो छ है। आरामले चलाउँ न, आरामले, किन कट्छ हान्नु पऱ्यो होइन। ओ my God, खतरा उर्लिरहेको छ यार त्रिशुली त। ओ my God, sir दामी छम्छ नि त। सही हो सही हो सही हो गाइजहरू, बवाल छ है। लड्डु लाग्यो यार छुट्टी। 4 बजिसक्यो, अझै म त्रिशुलीको किनारातिर बालुवा चाल्दैछु यार। के गर्ने, गाह्रो छ गाह्रो छ, जामै जाम। त त्रिशुली त डेन्जर आएको छ त यार, जामै जाम, धुलै धुवा। बिस्तारै कुदायो भने त यार 13-14 घन्टै लाग्दो रहेछ। सुपर फास्ट गयो भने 8 घन्टा 9 घन्टाको बाटोमा। आज मैले 30 40 50को स्पिड मात्र हानेर हो क्या, यति ढिलो भएको। अझै 60 किलोमिटर छ गाइजहरू काठमाडौँ पुग्न, म कहिले पुग्नु यार। लास्टै जाउ भइसक्यो। ल अरे त्यो झौछ नि यो बाटोमा रे, मान्छेले हान्छ नि अगाडि किन हो। खेलिदिउँ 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 खेलिदिउँ, देखा जाएका मामूले होइन क्या। ल के भएछ गाडीलाई, आमा ज्याक्कै छ त यार। बाटो साँघुरो रहेछ, साइड दिनु लाग्थ्यो होला, गयो त बिचरा। हैट यस्तो यार, यस्तो देख्दा त राइड हान्न नै बहुत डर लाग्छ क्या है। ओ काठमाडौँ आउनु त जाम पो पऱ्यो त यार। आमा यहाँ फेरि यही छ समस्या, डेन्जर जाम परिदिने क्या भने यार। हैट बल्ल बल्ल आइपुगेँ 13 घन्टामा यार, 13 घन्टामा आइपुगेँ यार, रेकर्डै तोडेँ क्या मैले त यार। डेन्जर ढिलो आयो यसपटक चाहिँ, डेन्जर 8 घन्टामा पुग्ने मान्छे 13 घन्टामा आइपुग्यो आज यार। लगभग लगभग सब कुशल आइयो, त्यही नै ठुलो कुरो होइन, अरू त के भनौँ त, बिन्दास टुर भयो। Oh my god, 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 oh my god. ल मामफुले जगाइदिनु अगाडि, ल मामफुले, ल मामफुले जा। त्यति नभएर त जाम त फच्चे फच्चे हुन्छ नि त अनि, त्यति त माग्छ होइन।